ए जय प्रेम केदार सर।
जय प्रेम।
म चाहिँ अब फाइनली भोजपुरबाट आज आइपुगेँ। अनि यो चाहिँ कोसेली मैले लिएको छु।
हजुर।
हाम्रो विमल दाई हुनुहुन्छ हाम्रो, उहाँको चाहिँ आफ्नै फार्म रहेछ, गोठ होइन।
हजुर। हजुर।
अनि त्यो चाहिँ कहाँ छ भन्दा चाहिँ यो भोजपुर, यो ट्याम्पे मयुङ, यो मुन्धुम ट्र्याक र साल्पा सिलिचोङ जाने बाटो बिच सेन्टर पर्ने नागी दिल्पामा चाहिँ उहाँको गोठ छ। त्यो गोठमा चाहिँ उहाँहरूले यो बनाउनु हुन्छ रहेछ यो छुर्पीहरू।
हजुर। यहाँ हजुर, यो छुर्पी छ है, यो छुर्पी खानु लायक रहेछ। यो अलिक गिलो गिलो खालको रहेछ कि, नरम खालको
अँ, नरम खालको होइन? ए जति सुकायो त्यति नै उयो दह्रो हुन्छ रहेछ, त्यस्तो खालको।
हो। ए
यो अहिले चाहिँ भर्खर यो ताजै बनाएको रहेछ।
यस्तो चाहिँ खानु मलाई मिठो लाग्छ कि, टोक्नु पनि सजिलो हुन्छ नि त, त्यस्तो हो यो।
ए
र यसरी यो धागोमा उनेर चाहिँ यसरी माला जस्तो बनाएर राख्नु हुँदो रहेछ, सुकाउनु सजिलो हुन्छ भनेर होला यस्तो ल्याइदिनु भएको छ हाम्रो अमृत सरले।
अँ, सुकाउनु
यहाँ घिउ पनि छ एक बोतल चौरीको है।
अर्ग्यानिक। अनि यो पनि चौरीको घिउ, हेल्दी एकदम। यो खायो भने चाहिँ रोग पनि हट्छ अरे क्या।
ए हजुर।
एकदम उहाँ हाम्रो विमल कृषि तथा चौरी पशुपालन फर्म उहाँले दर्ता गर्नुभएको रहेछ। यो चाहिँ होम स्टे जस्तै सुविधा, खानु बस्नु एकदम सस्तो।
ए
यो चाहिँ हाम्रो तिममा एकमा पर्छ। यो चाहिँ ट्याम्पे मयुङ गाउँपालिका, यो हाम्रो मुन्धुम मार्ग होइन, यो साल्पा सिलिचोङ जाने बाटोको यो दिल्पामा यो नागी भन्ने ठाउँमा चाहिँ यो सेन्टर उहाँको गोठ छ।
हजुर।
हजुरहरूले पनि आवश्यक पऱ्यो भने चाहिँ त्यहीँ जाने है।
हजुर।
त्यहाँ घुम्दै मयुङ डाँडा घुम्ने, साल्पा सिलिचोङ घुम्ने, अनि अर्ग्यानिक यो घिउ हेर्नु, यो सेम कलर छ क्या यो छुर्पी र घिउ एकै दिनको यो सेम।
घिउ र यो छुर्पी। हजुर।
ल
ल है, हजुरहरू पनि खानुहुन्छ भने आउनुहोस्, हामी दिन्छौँ। घिउ पनि छ, छुर्पी पनि छ। हामी दुईजना मात्रै छौँ अहिले, अमृत सर र म। अब दुईजनाले खाँदै गर्छौँ। हजुरहरू आउनु भयो भने हजुरहरूलाई पनि दिन्छौँ। ल है, आउनुहोस् है हजुरहरू पनि।
जय प्रेम। ल
हुन्छ, जय प्रेम।
ल हामी चाहिँ अहिले यहाँ आइसकेको छौँ है।
सुत्छन् क्या दिउँसो चाहिँ खाना खाएर।
गाइज, हामी चाहिँ किम्बुको बोटमा छौँ, अर्ग्यानिक फल खाउँ। यस्तो मिठो किम्बु, चराहरूले पनि खाँदैन रहेछ कि खान्छ रहेछ चराहरूले पनि। बोटैभरि पाएको छ। म चाहिँ टिप्दैछु, टिप्दै खाँदैछु है। अब हाम्रो गोपीकला मम्मीहरूको पहिले यहाँ बस्नुभएको, अहिले चाहिँ बस्नुहुन्न। उहाँको खेतीपातीहरू चाहिँ छ। यी गहुँ छर्नु भएको छ, भर्खर टिप्नु भएको छ गहुँहरू। अनि पर पनि गहुँ छ, गहुँ केदार र म आएको छौँ। अनि यहाँ गोपीकला मम्मीको घर अझै केही भएको छैन, सुरक्षित छ। यहाँ यी गहुँहरू रोप्नु भएको छ। यो अलिकति बारिदिनु ल सर आउँदा, यो प्लास्टिक चाहिँ। यहाँ गहुँहरू टिप्नु भएको छ। यहाँ मुनि लसुन बारीहरू रहेछ। हाम्रो आमोस हिलिङ सेन्टर हो यो, पहिले नै हामी यहाँ बसेको। त्यो थिचिदिनु न एउटा उयो लट्ठीले, त्यहाँ लट्ठी छ नि छेउमा, हेर्नु त, त्यहाँ कोही नछिरोस् भनेर। ए यो आमोस हिलिङ हल हो। यहाँको चाबी बाबाहरूसँग होला। ए यस्तो छ हाम्रो हिलिङ बेडहरू, मिटर बक्सहरू बलिरहेको छ। यहाँको अवस्था, मेरो सामानहरू पनि छ यहाँ बक्समा, टेबल कुर्सीहरू, आमोस हिलिङ सेन्टर भनेर सिरानीहरू छ।
हिलिङ सेन्टरको सामानहरू यहाँ चाहिँ यहाँ बिरामी वेटिङ रुम थियो, अहिले भत्काउनु भएछ उहाँहरूले। यो बिरामी पर्खिने ठाउँ। अनि यहाँ हाम्रो ग्राउन्ड, यहाँ रमाइलो हुन्थ्यो बस्नु, पानी पर्थ्यो दिनै होइन, दिउँसोतिर खाना खायो, बिरामी आउँथ्यो दिउँसो, उपचार गर्यो बस्यो। यहाँ उहाँहरूले रोप्नु भएको प्याज लसुनहरू। यहाँ यो चाहिँ वेटिङ एरिया, त्यहाँ हिलिङ हल, अनि हाम्रो किचनहरू यहाँ थियो। यो हातखुट्टा धुने ग्राउन्ड, अनि हाम्रो धारा यहाँ छ। हामीले मिटर बक्सहरू जोडेको छौँ लाइनको, यो धाराको पानी पनि आउँछ यहाँ। यता टोइलेट बाथरुम, हाम्रो ट्याङ्की अझै सुरक्षित छ हातहरू धुने। यो हाम्रो हिलिङ हल हामी हेर्दैछौँ पहिलेको ठाउँहरू। केदार सरसँग यहाँ आएको छौँ। मिटर हाम्रो यो स्टोर रुम, यहाँ किचन चुल्हाहरू छ, भत्किसकेको छ। यहाँ पानी अझै आउँछ। यहाँ बन्द गर्नुभएको रहेछ धाराको लाइन। यताबाट पानी लिएको छौँ हामीले, पर उयो पानीको ट्याङ्की छ। पहिरोले बाटोहरू चाहिँ बिगारेको छ क्या यहाँ। यस्तो छ हाम्रो पहिलेको है हिलिङ हल गाइज। यहाँबाट चाहिँ पहिरो
बहिनीलाई फोन गर्छु है।
पहिरो आएर चाहिँ यसरी यिनीहरू यहाँदेखि यता हाम्रो यस्तो यहाँ पहिरो आएर उहाँ छ मेन बाटो निक्लिन्छ, ठ्याक्क जोडिन्छ। हिलिङ हलको मुनि हामी जाँदैछौँ, बाटो यस्तो छ। यो लप्चूको बोट है, यिनीहरू फल्ने बेला हुन आँटेछ। यो बाटो हेर्नु न, मेन बाटोमा यस्तो पहिरो भयो हाम्रो। यहाँ झन् कत्रो भङ।
अनि हामी त यता माथि आएको छौँ हौ, माथिल्लो टेम्पीचौँमा। अहिले आइपुगेर फेरि झर्दैछौँ ओह्रालो। कता कता हो यहाँदेखि घर?
गाइज हामी चाहिँ यहाँ पपी सेल्टरमा आइसकेको छौँ।
यता चाहिँ उयो मेसी अनि यो त
ल ल नाम वाचन गर्नु त सर, के के अरे हाम्रो पपीहरूको नाम? यहाँ उहाँहरूले लिस्ट गर्नुहुँदैछ हाम्रो पपीहरूको नाम। कतिवटा भइसक्यो जम्मा गर्ने नाम?
जम्मा 11वटा भयो।
अनि 21वटा भन्नुहुन्छ त नि।
होइन, अरूको त त्यो कालो कालोलाई कालै भन्दा चिनिहालिन्छ।
कालोलाई कालै भन्नु खैरोलाई खैरै।
यहाँको अर्को छ नि जिमी हो त्यो जुङ्गे
जिमी।
ओ ल लेखमै नाम।
जिमी।
यहाँ हाम्रो नानाले हामीलाई यहाँ पपीहरूको नाम,
12वटाको नाम लेख्दा हुन्छ। अब त
ऊ त मेसीलाई देखाउनु न, मेसी
पपी
मेस्सी यहाँ मेस्सी यो
खोइ मेसी कहाँ छ? ए रोनाल्डो चाहिँ कहाँ छ अनि? मेसी मात्रै हो।
सानो भयो भने खतरा छ यो त।
उता पर छ।
ल अरू यहाँ चिनाउनु न।
जिमी चाहिँ उताको होइन, यो खैरे नै हो।
जिमी ऊ चाहिँ कुन हो?
खैरो
खैरे, जिमी,
ऊ सिरो माथि सिरो,
जिमी
यो सिरु, यो मोटै सिरु, यो आउने यो पारु, ल सेतो।
ऊ पारु, यो यो
अरू
ऊ पर टाइगर जुन यो
कुन चाहिँ टाइगर? ल टाइगर,
छेउको लियो
नोबल खतरा
लियो,
लियो ऊ आयो
लियो खसे चाहिँ
लियो, अरू भनिजानु।
आयो।
ऊ परको कालो
ऊ तल स्नोबल सेतो होइन।
ए स्नोमा उयो यता हेर्ने आयो नि अहिले भर्खर।
यो सेतो
अनि यता तल ऊ छैन, यहाँ हेर्नु त, यो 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 चाहिँ उयो लिली,
अँ लिली उता चलाउँदैछ। उयो खाटमुनिको
खाटमुनिको चिन्टु, माथिको मोटी, यतापट्टि त्यो छैन, काली हो।
चिन्टु, मोटी।
त्यो
ए काली। अरू उतापट्टि
यहाँनिर
मोटी होइन कि यता ओछ्यानतिर आउने त,
दुईवटा बस्ने
परको त्यो सानो कालो चाहिँ ज्याक, अर्को काली नै हो।
ज्याक काली।
यता घरतिर पस्ने त त्यो काली
र अरू यता अरू कुन कुन छ यहाँ नाना छुटाउनु भएको?
ए लिली।
लिली।
हजुर,
अरू यहाँ अरू कहाँ कहाँ छ छुटाउनु भएको?
अरू त कहाँ छ र त्यही
यो यहाँ छेउमा छ एउटा, यो अहिले भएको टाइगर।
अघि भनेको यो टाइगर नि।
यिनीहरू यो सेतो हो, उयो स्नो हो, उयो यहाँ यो खाँदैछ नि
खोइ ए त्यो सेती नै हो।
सेती। अनि यताको यो जिब्रो निकाल्ने उता उयो अगाडि यस टाइगरको अगाडिको लियो।
खोइ लियो
अनि यो काली ए यो उयो के पो भन्नुभयो यो खतरा?
टाइगर यो सिरु सिरु।
अँ सिरु
अनि उयो सानो चाहिँ सानी नै हो, कालो मुख छैन।
सिरु। ए यो चार दिने कुहिरे हो,
उयो कुहिरो, उयो कुहिरे, ऊ कुहिरो।
कुहिरे। अँ
यताको त्यो उयो पारो,
पारो उयो सेतो पुच्छर हलाउने
त्यहाँ भुइँमा सुत्ने सानी, अनि त्यसको ओरतिर कालो चाहिँ काली छुच्ची, काली छुच्ची, छुच्ची छ नाक।
सानी काली चुची।
यो पनि छुच्ची छ, यसलाई बाँधिदिनु है, धेरै छुच्चो गरेर नै सिक्रीले,
ओ अरू ए हुन्छ,
सिक्री छ कि ऊ पर ऊ बाँधिदिने हो, धेरै फटाइ गऱ्यो भने।
ए हुन्छ।
लियो नगर है,
ल यहाँ हाम्रो नाना यहाँको पपीमा धेरै वर्ष योगदान गर्नुभएर अहिले चाहिँ यहाँ हामी उहाँलाई सहयोग गर्नु आइरहेको छौँ।
खोक्याङ लाग्नु।
हामी पनि धेरै त रहँदैनौँ होला, नानाले हेर्नुहुन्छ फेरि पछि पनि। यहाँनिर चाहिँ हामीले नामहरू चिनिसक्यौँ पपीहरूको
हजुर,
र हामी यहाँ छौँ आज चाहिँ गोदावरीमा।
ए कहाँको त?
ल
दोस्रा हो।
सबैले लाइक सेयर कमेन्ट गर्ने, एकदम हाम्रो पपी सेवकहरूलाई चाहिँ माया गरिदिने।
खोजिरहेको खोजिसक्यो, अब
र जय प्रेम, welcome to you Godavari.
खोजिदिनु हो, मैले त भेट्टाइनँ।